है। भिजन त हामीसँग कति छ कति छ, मैले यो भनिरहेँ भने एक वर्षसम्म मेरो भिजन भन्दा पनि सकिँदैन, होइन? कति धेरै चाहिँ भिजन होला, होइन? हरेक कुरालाई हामी चाहिँ नि यसरी बनाउँछौँ भनेर व्याख्या गर्न सक्छौँ, तर आवश्यक छैन। विचार हामीसँग छ, नैतिकता पनि हामीसँग छ, हामीसँग स्पष्टता पनि छ, हामी पारदर्शी छौँ। र अहिले तपाईँको विकल्पको रूपमा खडा हुनुभएका मान्छेहरूको बारेमा मैले एउटा होइन कुरा राख्नुपर्छ। यसलाई फेरि गाली गर्यो नभन्नु होला, कति चाहिँ गाली गर्यो भन्छ, गाली कहाँ गरेको? बालेनजीको बारेमा म कुरा गर्छु। उहाँलाई पार्टी खोलौँ है भनेर सल्लाह माग्न म चाहिँ 5 चोटि मैले उहाँलाई भेटेँ, मान्नु भएन। जेनजीको आन्दोलनभन्दा पहिला उहाँलाई मैले धेरै रेस्पेक्ट गरेको मान्छे हो। उहाँले बरु मेरो पक्षमा केही पनि लेख्नु भएन, बोल्नु भएन, तर उहाँको त्यो उपमेयर लगायतका कुरामा, प्रमुख प्रशासकीय अधिकृतलाई जबरजस्ती हुलेको कुराहरूमा उहाँको डिफेन्ड गरेर मैले चाहिँ थुप्रै पोस्टहरू हालेको छु। तर उहाँले मेरो पक्षमा त के पनि लेख्नु भएन, बोल्नु भएन। जेनजीको आन्दोलनभन्दा अगाडि धेरै राम्रो मैले मान्छे मानेको, तर जेनजीको आन्दोलन पछाडि उहाँप्रतिको दृष्टिकोण मेरो चेन्ज भयो। उहाँका गल्तीहरू के के थिए? जेनजीलाई उक्साउनु भयो, होइन? त्यत्रो ठुलो लडन्त भिडन्त भयो है, सिंहदरबार जलाउँछु भनेर पहिला भनिनेको कुरा त्यही कुरा तपाईँको छैन, तपाईँको त्यहाँनिर देखियो है। अर्को कुरा राम्रो बुझौँ है, अब यसलाई गाली नमान्नु होला, बुझ्नै पर्छ यो कुरा, किनभने साँचो कुरा साँचो भन्नै पर्छ। मैले भने यो पानीको बोतललाई तपाईँले बियरको बोतल भन् भनेर भन्नुहुन्छ भने म मरिगए भन्दिनँ, मेरो अन्तिम साससम्म म यो पानीकै बोतल हो भन्छु। त्यस्तो सत्यवादी मान्छे हो रहेछ। राम्रो बुझौँ है त। त्यत्रो जेन्जी घाइते भएर अस्पतालभरि असललाई भुइँमा बसिरहेछ, कोही एक दिन हेर्न जानु भएन है।
मनोज, मनोज,
अन्त्येष्टि गरियो त्यत्रो तपाईँको छैन उसमा, त्यहाँसम्म तपाईँको उहाँ जानु भएन, हार्दिक श्रद्धाञ्जलीसम्म लेख्नु भएन उहाँले।
स्ट्यान्ड हाल्नुपर्छ या हातमा यो भित्र छ होला,
देश जलेर तपाईँको तहस नहस भइराख्दाखेरि उहाँले बोलाएको नि त जेन्जीले त पहिला त होइन र, जानुभयो, निस्किनु भयो।
झोलाको छोरा त्यहाँ झोलामा झोलामै छ होला, भयो त्यस्तो भए।
अनि त्यस्तो अवस्थामा हामीले सम्हाल्न आउनु पर्यो। यहाँ त हाम्रो त साथीको गिदी निस्किसक्यो, साथीको तपाईँको चाहिँ नि होइन विभिन्न कुरा भइसक्यो त्यहाँनिर भनेर बोलाउँदाखेरि उहाँ आउनुभयो। आपद विपदमा लुक्नुभयो उहाँ। पछि के गर्नुभयो भन्दाखेरि अहिलेको सरकार पनि उहाँकै सरकार हो। कुलमानजी, म चाहिँ फेरि झुट बोल्ने मान्छे होइन है, आत्मसाक्षी राखेर भन्छु, सालपा सिलिचुङको कसम त्यसै खाँदिनँ म, जेको कसम खाँदा पनि खान्छु। कुलमानजीसँग मैले भेट्दा के भन्नुभयो भन्दाखेरि यो सरकार चाहिँ बालेनजीलाई नभनी केही पनि हुँदैन, Balenji is the main card भन्दै थियो। यो सरकार अहिलेको सरकार उहाँकै सरकार हो। क्षणक त देखिन्छ नि त, देखिँदैन। म पनि एउटा उम्मेदवार, उहाँ पनि एउटा उम्मेदवार। खोइ म आउँदाखेरि एकजना प्रहरी पठाउँदै थियो गृहमन्त्रीले, होइन? उहाँ कुद्दा त अगाडि पछाडि प्रहरीको स्कर्टिङ छ। उहाँलाई नै तपाईँको चाहिँ संसद भङ्ग गर्नुपर्छ भने संसद भङ्ग भएको हो, होइन? सुशीला कार्कीलाई उहाँले नै प्रधानमन्त्री बनाउनुपर्छ भने प्रधानमन्त्री भएको होइन र? उहाँ आफै प्रधानमन्त्री हुँदाखेरि भइहाल्थ्यो त, म पनि खुसी नै हुन्थेँ होला, होइन र? अप्ठ्यारो बेलामा चाहिँ नगर्ने, सजिलो बेला मात्रै आउने, हिज not leader. अहिलेसम्म उहाँको अभिव्यक्ति के हो भन्ने सार्वजनिक तपाईँले चाहिँ सुन्नु भएको छ? एउटा कार्टुन आएको छ नि, पत्रकारले खेदाउँदै गरेको, स्टेटसमा हेर्नु पऱ्यो भनेर भाग्दै गरेको। त्यस्तो मान्छेले नेतृत्व गर्न सक्दैन। कुरा बुझ्नुभयो नि? कहाँ जाने के गर्ने भनेर योजना भन्नु परेन भनेको क्या। अहिलेसम्म मैले श्रम संस्कृतिको योजना सुनाएको छु तपाईँहरूलाई, सुनाउनु पर्दा एक वर्षसम्म सुनाउँछ त पोखरामै बसेर। उहाँको योजना के त? योजना छैन, केही छैन, होइन? शङ्कास्पद हिसाबले चलिराख्नु भएको छ। अहिले हेर्दा हेर्दै फेरि 9 करोडको गाडी भन्ने आयो, होइन? भारतीय गाडीहरू तपाईँको छैन चुनावमा कुदेको भन्ने आयो। यो कुराहरू छ। यहाँ कति साथीहरूलाई नमिठो लागिसक्यो होला, उहाँको फ्यान फलोवर्स जहाँ पनि छन् होला, तर तपाईँले एकचोटि सोध्नु न उहाँलाई, उहाँले त तर भेट्नु पाएको सोध्नु, तपाईँले सोध्नु सक्नुहुन्छ है। अब रविजीको कुरा गर्दाखेरि मुकुल ढकालले के भनेको थियो, थुप्रै कुरा छ उहाँको, त्यो सहकारीको कुराहरू म गर्न चाहन्न, तर मुकुल ढकालको जवाफ उहाँले कसरी दिनुभयो त? दिनुभयो एउटै सहकारीमा बसेको भारतलाई भनिदिनु, म जे पनि बुझाउन तयार छु, प्रधानमन्त्रीको कुर्सी चाहिँ मलाई भनिदिनु, लबिङ गरिदिनु नभन्नु भनेको छ। त्यसको उत्तर त उहाँले दिनै सक्नु भएन अहिलेसम्म। त्यस्तो कुरा बोल्ने हो भनिसकेपछि यी प्रश्नहरूको उत्तर उहाँले दिनुपर्छ। थुप्रै प्रश्नहरू छन्, मलाई पनि कुनै प्रश्न आयो भने म त एक मिनटमा दिइहाल्छु, केही छ भने यहीँ सोद्धा पनि हुन्छ। अब यहाँ फेरि कुलमानजीको फ्यान फलोवर्स पनि हुनुहुन्छ होला, नरिसाउनु होला, भन्छु म। कुलमानजीलाई पनि मैले दुईचोटि भेटेँ, अब पार्टी खोलौँ भनेर भनेकै हो है। पार्टी अध्यक्ष को बन्छ भन्ने कुरा नेक्स्ट कुरा थियो, त्यो सहमति भइहाल्थ्यो, म भन्दा पनि हुन्थ्यो, उहाँ भन्दा पनि हुन्थ्यो, होइन। उहाँले सुरुमै खोलिसक्नु भएको रहेछ उज्यालो पार्टी त उहाँको रहेछ, श्रम संस्कृतिभन्दा पहिला दर्ता गर्नुभयो उहाँले, होइन। थुप्रै कुराहरू छन्, फेरि घरि उता भेट्नुहुन्छ, घरि यता जानुहुन्छ, घरि यता जानुहुन्छ, प्रश्न छैन। उहाँ पनि एउटा कर्मचारीको हिसाबले उहाँले मन जित्ने गरी काम गरेकै हो। कुनै बेला म पनि कुलमान घिसिङको पुनर्बहाली हुनुपर्छ भनेर छातीमा उहाँको फोटो टालेर धरानदेखि भेराटारसम्म एक्लै पदयात्रा गरेर हिँडेको मान्छे, तर उहाँले पनि तपाईँको छैन नेतृत्व गर्न सक्नुहुन्छ जस्तो मलाई चाहिँ लागेन। तपाईँहरूलाई के लाग्छ है? र उहाँलाई मैले एमसिसीको बारेमा पनि सोधेको छु, त्यो पनि भन्नुभएको छैन उहाँले। यी कुराहरूलाई हेर्दाखेरि फेरि गाली गर्यो चाहिँ नभन्नु होला, गाली गरे होइन मैले, गाली गरे होइन, यति भन्नुपर्छ। मलाई पनि कुनै प्रश्न छ भने भन्दा हुन्छ, म यहीँ उत्तर दिएर जान्छु। छैन त त्यस्तो। हर्क साम्पाङको चाहिँ गल्ती के अरे भन्दाखेरि स्टेटस धेरै लेख्छ अरे। स्टेटस त लेख्छु त, मेरो एकाउन्टमा म लेख्छु त, तपाईँहरूको एकाउन्टमा आएर लेखेको छु र होइन र? है ल ल ल्याउनु ल्याउनु तपाईँको मोबाइल ल्याउनु त म त्यहाँबाट लेख्छु भनेर उहाँहरूको एकाउन्टबाट लेखिदिएकै जतिको नरिसाउनु न हौ। हेत्तेरी, त्यो स्टेटसमा मैले के भन्दैछु भन्ने बुझ्नु न। त्यो स्टेटसमा देशको माया छ कि छैन, विकासप्रतिको लगाव छ कि छैन, जनताको सेवाको भाव छ कि छैन, होइन? त्यो पो हेर्ने हो त, होइन? बिहानै लेख्छु म, आज त श्रमबार, श्रम गर्न जाउँ है सबै मिलेर, होइन, पर्खाल लगाउँ, पानी ल्याउँ भन्छु। एक मिनट हुनु पाएको छैन, 100वटा स्टेटस, हर्की हल्दार ढुङ्गे जङ्गली, के गरेको गरेको के गरेको।